अहिलेको नेता जस्तो रवि लामिछाने।
मलाई चाहिँ अड्काँचो यार, यो अड्काँचो मैले भने नि अहिलेको युवाहरू माइन्ड नगर्नु भाइ, तिमीहरू बाहिर पढेर जाने हो विदेश गएर त्यहाँ के गर्ने भन्नै परेन यार पाउ। जबसम्म तिमीहरू फिल्डमा आउँदैन नि, अहिलेसम्म त आमा बाउको पैसा खाइरहेछ नि त है। त्यो बेलामा केही हुँदैन। म पनि आमा बाउले, मैले त 13-14 वर्षकै दुःख गरे हो, गाँठिसको छोरा भए पनि हामीले 13-14 वर्षको उमेरदेखि राङ काट्नु पर्ने थियो। जब आफूले दुःख गर्छ नि, विदेश गएको भाइहरूलाई सोध्नु, त्यहाँ एक हप्ता काम भएन भने झिटी कुम्टा सबै बाहिर फालिन्छ। त्यो बेला थाहा हुन्छ बाउ कस्तो हो, आमा कस्तो हो भनेर। बाउ आमालाई प्रे गर, आफ्नो अग्रजलाई मान। यो अहिले यो हेरेर सामाजिक वर्ल्ड ग्लोबल हातमा छ है बाउ, यहीँबाट सबैले भन्न सक्छ।
हो।
अघि मैले भन्ने थिएँ, यहीँबाट सेक्सको फिल्म हेर्न सक्छ, यहीँबाट हामीले संसार कहाँ चाहिँ हेर्न सक्छ। यो हेरेर होइन, पढेर होइन के, पढेर जान के। जब त्यहाँ गएर भाँडा माझ्छ नि, टोइलेट सफा गर्छ, तब थाहा हुन्छ कि बाउले कति दुःख गरेको रहेछ भनेर। मैले देखेको छु कि म पुरै घुमिसकेँ भनौँ न, अमेरिका, अब जाँदैछु अमेरिका पनि सामान लिनलाई, अफ्रिका र अमेरिका बाँकी छ मेरो भागमा चाहिँ अब संसारको लागि। त्यहाँ देखेको छु मैले कि मान्छे कति दुःख गर्छ, कति प्यासन भएर गर्छ कि, घर झल्ती आउँछ, बाउ आमा झल्ती याद आउँछ कि तिनीहरूलाई। म यस्तो सुख लिएर साथी जाउँ त्यहाँ, आज कहाँ जाने, स्याटरडे यहाँ जाने, फ्राइडे एकदम एकदम गुड फ्राइडे मान्ने भन्ने, त्यहाँ 12 बजे देखाएको छ नि त।
भनेको रवि लामिछाने चाहिँ अपरिपक्व लाग्छ तपाईँलाई?
गर्ने यसो के, त्यो मैले अभिमन्यु भनेको छु, त्योभन्दा ठुलो अभिमन्यु को हो? महाभारतको अभिमन्यु को हो? सबै योद्धालाई नसकेर घेरामा हालेर मारेको होइन, त्यस्तै भएको छैन। अभिमन्यु हो कि, लामो कुरै नगरौँ।
ओके, प्रकाश सुवेदी।
प्रकाश सुवेदीको सबै राम्रो के, तर उसले पैसा कमाउनलाई चाहिँ चेलीहरूलाई चलाउनु चाहिँ नहुने के है, चेलीहरूलाई स्पेसली इन्टरनल आफ्नो प्राइभेटलाई के, त्यो चाहिँ नगरे हुन्छ मैले भने।
प्राइभेट कुराहरू चाहिँ नल्याइदिए हुन्थ्यो।
त्यस कारण मलाई रिस उठ्यो कि उसको प्राइभेट खोलियो भने त जान्छ नि हो, भाउजू उसको फ्याक्सन हुन्छ। मसँग भिडियो छ
कस्तो भिडियो?
प्रकाशको, त्यसले मलाई रायन सर यो नगर्नु है बर्बाद होला भनेको।
Private video.
त्यस्तो चिजहरू नखोट्नु भन्छु कि म। पेसा गर्नलाई अर्को पनि वे छ नि, अर्काको जिन्दगीमा अर्कालाई पिन्च घुनेर नहान भने कि, स्पेसली लेडिज नहान, लेडिजहरूलाई नहान के। आमा भनेको जननी हो नि त, ऊ पनि आमाको कोखबाट केटीबाट जन्मिया हो नि त, केटाबाट जन्मिया त होइन, कोखाबाट निस्किया त होइन। रेस्पेक्ट गर भन्छु क्या यार म।
तपाईँ त्यो अस्ति आफै रिक्वेस्ट गरेर फेरि त्यो सोमा जानुभयो भन्ने आयो।
अब के गर्नु त, मैले फोन गरेँ हो उसलाई, अब उसले भन्यो कि रायन सर मेरो 40 वर्ष हुन लाग्यो, तपाईँले दाँत झार्छु भनेपछि कमेन्ट जम्मै दाँत झार्ने दाँत झार्ने। अब म त मेरो छोराहरू डरायो होइन, बुढी पनि डराई, अब म त छोड्छु भने के, म खाङ्ला खुलुङ गलेँ कि यार।
पत्रकारितै छोड्छु भन्नुभयो उहाँले।
छोडेँ, कसम भनेको यही विश्वकर्मा यो हाम्रो लागि चाहिँ नाटेश्वरी भगवान् हो, म यो लाइन छोडेर जान्छु अमेरिका, अमेरिका आऊ भनेछ भनेर हा यस्तो कुरा गर्छ यार। तर म हामी एउटै होइन, म कहाँ हान्छु र यार त्यो। तपाईँ चाहिँ के मऱ्यो भने तपाईँ चाहिँ म 2 महिना बस्दाखेरि मेरो कस्तो बिचल भएछ, कति मैले पैसा खर्च गरेको छु, पैसा खर्च गरेको एक ठाउँमा हो, परिवार कति बिचले भएछ, कमाउने मान्छे भित्र पर्दा कस्तो गाह्रो हुन्छ भन्ने त्यो हिसाबले मैले तपाईँलाई भनेको नि त। ल तपाईँ घर जानु, म भाउजूसँग कुरा गर्छु, भाउजूसँग कुरा गरेँ होइन, तपाईँ नारी हो, नारीलाई सम्मान गर्नु सिक्नुपर्छ भाउजू, तपाईँले भन्नु पऱ्यो भन्नु भन्यो, मै इन्टरभ्यू दिन्छु भने मैले नि इन्टरभ्यू गर्न लागेको। तर उहाँले चाहिँ सबै राखेन के, राख्नु पर्थ्यो के। म त के प्रकाश आफ्नो गल्ती पनि रियलाइज गर्न सिकेँ के यार, होइन पऱ्यो नि त।
अहिले
उसले चाहिँ छोड्छु भन्नु नभने भए धन्न केही भएन। त्यो बहिनीलाई पनि मैले इन्करेज गर्छु त्यो बोल्दाखेरि, नानी तिमी एक्लै कमाउनु, त्यो बहिनी म चिफ गेस्ट हुँदाखेरि त्यो बहिनी सिङ्गिङ गर्थ्यो कि त्यहाँ बनेपा महोत्सवमा, तगडा नारी तिमी नगर है, यो एकपल्ट आएको जुनी हो।
एल्ना चौहान।
मैले इक्जाम्पल दिएको थिएँ, घाम आउँछ अस्ताउँछ, फेरि भोलि बिहान घाम आउँछ, हाम्रो जिन्दगी अस्ताएपछि आउँदैन, अगाडिको छ। यो भएर इन्करेज गरेँ नमरोस् भनेर के, किन शीर्षा त मरिसक्यो नि त होइन, अर्को हिरोइन पनि मरिसक्यो यस्तो यस्तो केसले।
आन्तरिक कुराहरू आउँदाखेरि मान्छेलाई धेरै कुरा हट गर्छ नि त।
आन्तरिक गर्दै नगर भने के, मैले ज्योति बहिनीलाई पनि भनेँ नि यसो नगर होइन, एउटा चेलीले चेलीलाई के नारीको शत्रु नारी हुन्छ भन्ने हुन्छ कि, त्यो स्टाटस लेख्न गएर त्यो बहिनीसँग सोध्नु पर्थ्यो कि म लेखौँ भनेर, सुन्ने बित्तिकै लेखेँ नि त। त्यो बहिनी मरे भए ज्योति पनि जान्थ्यो,
ज्योति मगरले गर्दा चाहिँ यो बाहिर आएको भन्ने थियो।
आयो नि त। त्यो केटी के सुसाइड गरे भए ज्योति मगर पनि जान्थ्यो नि। अहिले सामाजिक सञ्जाल अहिले साइबर लय बनाइरहेको छ अहिले यार।
हो कि होइन भने त प्रकाश त सिधै जान्थ्यो, म असो नहोस् भनेर भनेको त्यसले चाहिँ आफ्नो चाहिँ काटेछ कि।
भनेपछि गुनासो छ तपाईँलाई अलिकति नकाटिदिएको भए हुन्थ्यो भन्ने।
मैले पनि म त अहिले सामाजिक सञ्जाल म पनि चलाउँछु, मैले चाहेँ भने त म तुरुन्तै टिकटकमा हाल्न सक्छु नि, मैले हालिनँ होइन, हाल्न सक्छु नि, मैले तुरुन्तै हाल्न सक्छु नि। उसले रियलाइज गरोस् भन्नु खोजेको कि अब म यसो यसो त बोल्छु, म त फाङ्गो बोल्ने हो, राखेर के बिग्रिन्थ्यो आफूले पनि। मैले रियलाइज गरेँ नि त, सरी यार भन्ने नि मैले त, किन सरी भने उहाँले जागिर यो कामै छोडेर जान्छु भने यार, रायन खड्की तपाईँले गरे चाहिँ मैले छोड्छु भने मैले इन्टरभ्यू दिएर आएको भनेको यार अझ मलाई
मैले गल्ती गरेँ कि जस्तो फिल भयो तपाईँलाई, अनि त्यो भएर सरी भन्नुभयो।
होइन, त्यो म त गल्ती गरेको फिलै गरेको छैन। उहाँले चाहिँ इन्टरभ्यू दिएर आइसकेर मैले रायन खड्की मैले यो काम छोड्न लागेको यो त्यो भनेर त अनि मलाई सेन्टिमेन्ट भएको नि त म, नत्र के मतलब प्रकाशको हो अरे, त्यसले खुवाउँछ मलाई, त्यसले के खुवाएको छ अहिलेसम्म मलाई, बरु हामीले खुवाएको भन्नु पऱ्यो त्यसलाई, हाम्रो चाहिँ खिचेर पैसा कमाएको छ त्यसले। साँच्चै भनेको ल एउटा चिया त खुवाउँदैन।
हो र? इन्टरभ्यूदेखि त खानु पर्दैन।
मैले बाबालाई पहिला चिया खुवाउँ भने होइन, तेल हाम्रो गाडीमा तेल त हामीले राखेर आउँछ नि त, तेलको खान त छैन नि त, गाडी लिएर जाने हामी तेल जाँदैन।
यहाँ नि खुवाउँदैन कि भनेर। केही त खुवाउनु पऱ्यो नि त, केही त खुवाउनु पऱ्यो नि।
म नैकाबाट यहाँ आउँदाखेरि मेरो चाहिँ 7 लिटर दिन्छ, 1 लिटरले 60 किलोमिटर दिन्छ, कति तेल जान्छ त? यस्ता यो चिया त किन्न भने 5 कप आउँछ होला, 5 कप 6 कप। अहिले बाबु कहाँ आउँदा मेरो खर्च छैन।
दाइलाई अझै हामी दाइलाई अझै हामी 10 कप चिया खुवाएर मात्रै पठाउँछौँ।
म होइन चिया त असाध्यै म प्रिय हो, तर म आज त्यहाँ फेरि यो पाटनमा हाम्रो
प्रोग्राममा छ दाइ। दाइ अलिक हतारमा पनि हुन्छ, हामी धेरै फेरि अझै पछि।
त्यो मैले के भन्छ भने झुक्न मबाट सिक भन्छु कि म खराब मान्छे हुँ,
मान्छे झुकेर सानो भइँदैन।
म सत्य कुरा बोल्ने, कालोलाई कालो सेतोलाई सेतो भन्ने खराब मान्छे हुँ म। मेरो बोली फेरि मेरो बोल्ने स्टाइल पनि मलाई शैली मिलाएर बोल्नु पनि सक्दैन। पेरिस डाँडामा जाँदाखेरि मलाई प्रचण्ड दाईहरूले सबै राख्थ्यो एकै ठाउँमा, युवा दाई पनि बस्थ्यो, अरू अरू कामरेडहरू जम्मै तल हुन्थ्यो, मेरो पालि आउँथ्यो कि यो मलाई अनुमोदन गरेर नआउने कि, मलाई यसो यसो कुरा गर्न आउँदैन, सबैलाई लाल सलाम सिद्धियो, मेरो लाल सलाम अभिनन्दन गर्ने सिद्धियो। अब मलाई थाहा छ हाम्रो चाहिँ अध्यक्षज्यूले चाहिँ नयाँ नेपाल बनाउनुहुन्छ, सबै सुखी सुखी नेपाल बनाउनुहुन्छ, स्वास्थ्य शिक्षा रोजगार र दुई साग खुवाउनुहुन्छ। मलाई पुरा विश्वास छ हाम्रो चाहिँ नयाँ नेपाल बनाउनुहुन्छ, लाल सलाम सिद्धियो। मैले बोल्ने यसरी
अरू बनावटी बोल्न आउँदैन।
आयो भए त उसले नेता भएर पुरा यहाँ कैँची हानेर पैसा लिएर यहाँ 2 करोड 3 करोडको गाडी किनेर बुढीहरूलाई लपक्कै यहाँ सुन लगाएर बसिहाल्थ्यो नि।
बाहिर ब्याङ्क एकाउन्टमा पैसा हुन्थ्यो नि हो।
हामी फिल्म लाइनमा कहाँ 2 नम्बर हुन्छ, हामी त हार्डवर्कर हो नि त।
हो ओके दाइ, हामी तपाईँको टाइम धेरै लस उस पनि गरिरहेको छौँ।
होइन अहिले फेरि जानु पनि छ बाबु, फेरि नेक्स्ट राख न तिमी अब आर्टिस्ट हो, राजेश हमालले त्यस्तो खतरा एक्टिङ गरेछ, अब आज बेलुका आउनेछ होइन, के हाम्रो कम्युनिटीहरू प्लिज तिम्रो चाहिँ अब जाँदैन होला, पछि आज गयो भने चाहिँ हेरिदिनु होला भने यो राखिदिनु।
आज बेलुका आउँदैछ कमेडी दरबार।
अब बिराली है अब त्यहाँ 3:30 बजे
हस् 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 हस्, thank you दाइ। तपाईँको यो जुत्ताको तपाईँको कम्पनी पनि चलाइराख्नु भएको छ अहिले हो?
होइन यो आइरहेको छ, त्यसै पनि प्लिज यो एउटा कस्तो भने अलिकति सर्टकटै बोल्छु। भोन्डाले 10,000को जुत्ता 42 सालमा लाउँदाखेरि हामी 700को जुत्ता लगाउने मान्छे हो, हेराउन एक्सेल चल्ने मान्छे हो है। फेरि यो लाइनमा स्ट्रगल गरेर पैसा थिएन, सासूसँग 700 रुपियाँ मागेको, मागेर 9 दिन लगाएर दिङ्गो जुत्ता बनाएर फिल्ममा खेलेको।
सासूसँग। तपाईँको डिङ्गो जुत्ता त यति फेमस थियो फेरि।
यो फेमस गर्ने त लाइमलाइटमा ल्याउने चाहिँ भुवन दाई हो, फिल्ममा ल्याउने चाहिँ मेरो विचारमा शिव दाई हो कि किन पाकिस्तानीहरू मसँग अहिले पनि छ।
तपाईँ प्रायः डिङ्गो जुत्ता लाएर हिँड्नुहुन्थ्यो है?
म त त्यसको चाहिँ मेरो एउटा हबी हो त्यो बुट कलेक्सनहरू, त्यसको लागि चाहिँ मेरो ग्रेट thanks मेरो बुढीलाई। सबै आफ्नो यहाँ बुढाको हबी हुन्छ। म त 1.5-2 लाखको सम्म त धेरै छैन मसँग, 50,000 75,000 यसो छ।
जुत्ता 2 लाखको जुत्ता छ तपाईँसँग?
म एकदम सोकिन त्यसको चाहिँ because of भुवन दाई। अन्त त्यसमा मेरो बुढीले मलाई साथ दिन्छ कि म अलिक खर्च, म फिल्ममा चाहिँ धेरै लुगामा खर्च गर्छु कि मरेर लाने केही छैन, हो कि होइन?
हो, सबैको आफ्नो सोख हुन्छ नि त।
म होइन मैले फेरि त्यो 6-7 वर्ष त ब्रुसलीको लुगा पनि लगाएँ नि त हेटौँडा आउँदाखेरि त। त्यो बेला म यसो त्यो पाइन्ट साइन्ट लाउँथेन, पुरा ब्रुसलीको जितक्वान्डो ड्रेस।
ज्यान स्यान भएको टाइपको।
अनि पछि आज कराटेको त खालि ट्रेनिङ गरेर लाउने, बाहिर लाउनु भएन। ब्रुसलीको त युनिभर्सल भयो नि त होइन, ज्याकी सेकिन लाउने ड्रेसहरू त्यसो बनाएर।
त्यो बेला फेरि ब्रुसलीहरूको क्रेजै व्यापक थियो होला।
ए म त्यो त हो नि, हाम्रो त नभेटे पनि देखेको, त्यो उसको पिक्चर हेरेर आएको नि। म त पिक्चर पनि होइन, म त जितक्वान्डो किताब लिएर ट्रेन गरेको मान्छे हो। मगाएको, हामी गाउँमा मासु लिएर जान्थ्यो हङकङको लाउरेहरूको चाहिँ, हेटौँडा पनि छ लाउरेहरू। मलाई जितक्वान्डो किताब भन्ने एउटा ल्याइदिनु भने त्यहाँबाट ल्याइदिएको थियो कि मसँग स्टिल अहिले पनि कहीँ छ त्यो। म छोटो कानको पनि छ, त्यो पनि छ मसँग।
कलेक्सन गरेर राख्नुहुन्छ यस्ता कुराहरू।
कुनै नि म यसले त्यो पुरा खोजिरहेको छु कि, त्यो खोजेर निस्केपछि म यहाँ अपलोड गर्छु।
ओके, हस् हस् ल, हस्
ल आज बिदा लिनु भयो है, त्यहाँ किन यहाँ 3:30 बजे हो, 4 बज्न लागेको छु।
हस्।